लोप हुन लागेको परम्परागत खेलको प्रवद्र्धन गर्ने र खेलाडीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ दोस्रो संस्करणको जिल्ला स्तरीय खुला पुरुष डोरी तान टग अफ वार प्रतियोगिता हुने भएको छ। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा नेपाल खेलकुद महासंघ रुपन्देहीको आयोजनामा जेठ 15 र 16 गते बुटवलमा यो प्रतियोगिता हुने भएको हो। रामनगर स्थित रामनगर खेल मैदानमा हुने प्रतियोगिताको सबै तयारी पुरा भएको सोमबार बुटवलमा पत्रकार सम्मेलन गरी महासंघका अध्यक्ष समुन्द्र श्रेष्ठले बताए।
शक्ति र धैर्यताको खेलका रूपमा रहेको यो प्रतियोगितालाई निरन्तरता दिन हामीलाई हौसला बढेको छ। यो वर्ष दोस्रो संस्करणको जिल्ला स्तरीय खुल्ला पुरुष डोरीतान प्रतियोगिताको तयारीमा हामी छौँ। बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित रामनगर खेल मैदानमा जेठ 15 र 16 गते सञ्चालन हुने प्रतियोगितामा रुपन्देही जिल्लाभित्र रहेका इच्छुक क्लब, सङ्घ संस्था तथा समूहहरूले सहभागिता जनाउन सक्नेछन्। लगभग हामीले गएको सालभन्दा यो साल अलिक पुरस्कार धनराशि अलिक बढाएका छौँ। यो हाम्रो चाहिँ अनुमान लगभग खर्च चाहिँ 8,26,110 हामीले अनुमान गरेका छौँ। यसमा अलिकति थप घट हुन नि सक्छ।
प्रतियोगिताको विजेता टिमलाई नगद 60,666 रुपियाँ, उपविजेता टिमलाई नगद 30,333 रुपियाँ र तृतीय हुने टिमलाई नगद 15,111 रुपियाँबाट पुरस्कृत गरिनेछ। प्रतियोगितामा 16 भन्दा बढी टिम सहभागी रहने अनुमान गरिएको महासंघका उपाध्यक्ष तथा कार्यक्रम संयोजक सरोज क्षेत्रीले बताए। पहिलो संस्करणमा तिलोत्तमा फिटनेस सेन्टर विजयी रहेको थियो।